मिलोस् भन्न चाहन्छु, किनभने हामीले माननीय झपट रावलको शिरमा हात राख्नु भएको थियो र विजयको आशीर्वाद दिनुभएको थियो। आज चाहिँ उहाँ हामी माझ हुनुहुन्न र हिजो 2036 सालमा जेल मेल हुँदै गर्दाखेरि मेरो बुवा पनि जेलमा पर्नु भएको थियो। त्यतिखेर जेल जीवन बिताउनु भयो र त्यसपछि 2046-47 को आन्दोलनमा उहाँले चाहिँ के अरे कम्युनिस्टको झन्डा बोकेर अगाडि बढ्नु भएको थियो यस क्षेत्रमा। र मेरो भाइ गणेश राज ओली उसले चाहिँ नेपाली काङ्ग्रेसको झन्डा बोकेर अगाडि बढेको थियो। हामी एउटै घरमा बुवा आमाको काखमा हुर्किरहँदाखेरि बुवाले चाहिँ कम्युनिस्टको एउटा एकदम होनहार योद्धाको रूपमा बुवा उभिनु भएको थियो भने त्यसै घरमा म ज्येष्ठ सुपुत्री र म पछिको भाइ गणेश राज ओली चाहिँ नेपाली काङ्ग्रेसको नेवी सङ्घ हुँदै, तरुण दल हुँदै नेवी सङ्घको नेता भएर ऊ चाहिँ आफ्ना क्रियाकलापहरू अगाडि बढाएको अवस्था थियो। र गएको स्थानीय निर्वाचनमा वैशाख 30 गते भएको स्थानीय निर्वाचनमा पनि मेरो कान्छो भाइ सन्तोष कुमार ओली चाहिँ वडा अध्यक्ष भइरहँदाखेरि पनि उसको मनमा आएन कि नेकपा एमालेको झन्डा बोकु भन्ने उसको मनमा आएन। माइती भनेको कस्तो हुने रहेछ भन्ने कुरा आज मलाई चाहिँ एकदम भावुक बनाएको छ। आज म उसको दिदी, उसको जेठी दिदी, जसरी मेरो बुवाले मलाई छोरा र छोरीमा कुनै किसिमको भेदभाव नगरेर मलाई हुर्काउनु भयो, बढाउनु भयो र राजनीतिक क्षेत्रमा चाहिँ एकदमै मलाई अगाडि बढाउनका लागि उहाँले जुन बल प्रयोग गर्नुभएको थियो, आज बुवा नभइरहँदाखेरि पनि मलाई काख थाप्नका लागि मेरो जेठो भाइ चाहिँ आफ्नो यति लामो इतिहास बोकेर नेपाली काङ्ग्रेसमा काम गरेको एउटा नेपाली काङ्ग्रेसको योद्धा आज दिदीका लागि चाहिँ ऊ आफ्नो सारा राजनीतिलाई चाहिँ दाउमा राखेर उसले चाहिँ राजनीति त्यागेर चाहिँ दिदीको लागि आएको छ। म ऊप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। मेरो बुहारी धर्मी ओली पनि म प्रति एकदमै सम्मान गरेका छन्। मैले चाहिँ उनीहरूलाई एकदमै सम्मान गरिरहेको छु र आभार व्यक्त गरिरहेको छु। र अरू कुराहरू धेरै कुराहरू छन्। मैले 2046-47 सालदेखि नै बिहान आफूले काम गर्ने, दिनभरि पसल गर्ने र साँझ साँझ चाहिँ महिलाका कार्यक्रमहरू गर्ने, महिलालाई कसरी अगाडि बढाउने, महिलालाई कसरी बोल्न सिकाउने, महिलालाई कसरी राजनीतिमा ल्याउने भन्ने कुरा मैले गरिरहेको अवस्था हो। र म 2054मा वडा सदस्य पनि यसै ठाउँमा मलाई तपाईँहरूले निर्वाचित गरेर पठाउनु भएको थियो र मैले धेरै भोटो यहाँ फटाएको छु, मैले धेरै यहाँ पानी खाएको छु, मैले यहीँको अन्न खाएको छु, यहाँ तपाईँहरूसँग म हुर्केको छु। त्यस कारणले गर्दाखेरि यहाँको वस्तुस्थिति, यहाँको प्रदेशको सम्पूर्ण कामहरू के गर्नुपर्ने हो, महिलाका विषयमा, किसानका विषयमा, हाम्रा दलित बस्तीका विषयमा, बादी बस्तीका विषयमा, हाम्रा तटबन्धनका विषयहरू छन्, हाम्रा सडक निर्माणका विषयहरू छन्, धेरै हाम्रा शिक्षा, स्वास्थ्य, रोजगारका विषयहरू छन्। धेरै कुराहरू मलाई थाहा छ। म त्यो कामहरू गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र म पार्टी नेतृत्वलाई पनि एउटा आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यस क्षेत्रमा एउटा समावेशी रूपले सङ्घमा चाहिँ झपट रावल, माननीय झपट रावललाई चाहिँ केन्द्रको प्रतिनिधित्व गर्नका लागि उम्मेदवार बनाएर पठाउनु भएको छ। मलाई चाहिँ प्रदेश 1बाट प्रतिनिधित्व गर्नको लागि पठाउनु भएको छ र डेजी पाण्डेलाई प्रदेश 2बाट प्रतिनिधित्व गर्नका लागि पठाउनु भएको छ। नेतृत्वप्रति मैले सलाम गर्न चाहन्छु र नेतृत्वप्रति सलाम गरिरहँदाखेरि यहाँका मैले विभिन्न चेहरा देखेको छु, उहाँहरूले अवसर पाउनु भएको छैन र कतिले अवसर पनि पाइसक्नु भएको छ र त्यो चाहिँ एकै पुसले जाडो जाँदैन भने चाहिँ हाम्रो पूर्व वक्ता आदरणीय मामाले भनिसक्नु भएको छ। हामी चाहिँ टिकट दौडेका हौला, तर आज चाहिँ टिकट पाइसकेपछि, हामी उम्मेद्वार भइसकेपछि एक मलाई एकताका साथ एक ढिक्का भएर हामी अगाडि बढ्नेछौँ भन्ने प्रण गरिसक्नु भएको छ। र महिला भनिरहँदाखेरि महिलाका कुरा मात्र यहाँ छैनन्, महिलाका कुरा गरिरहँदाखेरि यहाँ किसानका कुरा छन्, महिलाका कुरा छन्, विभिन्न पिछडिएका वर्गका कुराहरू छन्। त्यो कुराहरूलाई उत्थान गर्नका लागि एक मात्र पार्टी नेकपा एमाले हो। नेकपा एमाले जित्न आवश्यक छ, नेकपा एमालेलाई हार्न छुट छैन। त्यस कारणले गर्दाखेरि देशको समृद्धिका लागि, राष्ट्रियताका लागि, राष्ट्रिय अखण्डताका लागि, सार्वभौमताका लागि र यो संविधानलाई बचाउनका लागि र यो देशलाई अग्र दिशामा अगाडि बढाउनका लागि नेकपा एमाले जित्न आवश्यक छ। नेकपा एमाले जित्न आवश्यक छ, सूर्य चिन्हमा छाप लगाउन आवश्यक छ। यति भनिरहँदाखेरि सुदूरपश्चिम प्रदेशका सम्पूर्ण उम्मेद्वारहरूलाई हामीले जिताउनु पर्नेछ र विशेष त हाम्रो यो क्षेत्रबाट उम्मेदवारी भएका हामीहरूलाई तपाईहरूले जिताएर त्यो ठाउँमा पठाएर सुखी नेपाली समृद्ध नेपालको सपना देखेको सर्वोदय नेता केपी शर्मा ओलीको जुन यो आकांक्षा छ, त्यो आकांक्षालाई पुरा गर्नका लागि तपाईले मलजल गर्नुहुनेछ भन्ने म विश्वास गर्न चाहन्छु। र मैले धेरै कामहरू गरिरहँदाखेरि हिजो धेरै चुनौतीहरू थिए। महिलाहरू बाहिर निस्किन हुँदैन, महिलाहरू पुरुषसँग बोल्न हुँदैन, महिलाहरू अगाडि सर्न हुँदैन भन्ने कुरा धेरै कुराहरू थिए। र आज हाम्रो पार्टीले 33% महिलाको ग्यारेन्टी गरेको छ। 33% महिलाको ग्यारेन्टी गरिरहँदाखेरि हाम्रा उम्मेद्वारहरू 33% भन्दा पनि बढी उम्मेद्वार महिला उम्मेद्वारहरू पार्टीले उठाएको एउटा अवस्था छ। र समानुपातिकमा पनि यसै जिल्लाबाट हाम्रा 6 जना हुनेवाला माननीयहरू समानुपातिक महिला उम्मेद्वारहरू हुँदै हुनुहुन्छ, भइरहनु भएको छ, हुनुहुनेछ। म अनेमसङ्घको कैलाली जिल्लाको इन्चार्जका नाताले पनि म आफूलाई एकदमै गर्व गर्न चाहन्छु, किनभने 6 जना जति महिलाहरू समानुपातिकमा हामीले यसै जिल्लाबाट ग्यारेन्टी गर्न सकेका छौँ। र धेरै कुराहरू, गठबन्धनका कुराहरू साथीहरूले भनिसक्नु भएको छ, नागरिक उन्मुक्तिका कुराहरू साथीहरूले भनिसक्नु भएको छ। केही साथीहरूले म भोट माग्न गइरहँदाखेरि, यसो बाटोमा गइरहँदाखेरि, अहिले मैले जनता सामु गएको छैन, तर यसो छलफल गरिरहँदाखेरि तपाईँको त एकदमै भयङ्कर भयङ्कर प्रतिस्पर्धीहरू हुनुहुन्छ, तपाईँ चाहिँ एउटा महिला हुनुहुन्छ, महिलाले कसरी त्यति बलिला प्रतिस्पर्धीलाई पराजय गरेर तपाईँ विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा मलाई प्रश्न गर्नुहुन्छ। मैले सिधा के भन्छु भने मैले कुस्ती लड्ने होइन, मैले एउटा नीति निर्माण र यो समाजको उन्नति प्रगतिका लागि जुन सपना देखेको छ नेकपा एमाले, त्यो नेकपा एमालेका विचारलाई टेकेर नेकपा एमालेका जुन नीति छन्, जुन सिद्धान्त छन्, जुन कुराहरू छन्, तिनलाई अगाडि बढाउनका लागि मैले मेरो विजय सुनिश्चित छ। त्यस कारणले गर्दाखेरि कोही ठुलो कोही सानो कोही बलियो छैन, म नै बलियो र मेरो विजय सुनिश्चित छ भन्ने कुरा मैले सम्पूर्ण दाजुभाइलाई मैले उत्तर दिने गरेको छु। र मेरो साहस पनि तपाईँहरू हो, मेरो ताकत पनि तपाईँहरू हो, तपाईँहरू नै मेरो विजयको लागि तयार हुनुहुन्छ। र हामी सम्पूर्ण जो उम्मेद्वारहरू छौँ, हामी नेकपा एमालेलाई जिताउनका लागि तपाईँहरू एकदमै उत्सुक हुनुहुन्छ। किनभने हिजो हामीले अलिकति हामी भित्रैबाट होस् या हामी बाहिरबाट होस्, जताबाट पनि होस्, हाम्रो नगरपालिकालाई प्रमुख ल्याउनमा हामी असफल भएर आज हामी रोइरहेको अवस्था छ, हामी पछुताइरहेको अवस्था छ। विकास गरिरहँदाखेरि पनि, विकास गर्दा गर्दा पनि केही साथीहरूले चाहिँ हामीलाई असहयोग गरेको हुनाले चाहिँ हामी चाहिँ विजय हुन सकेनौँ र आज हामीलाई धेरै पछुतो छ। नगरपालिकामा जाँदाखेरि हामीलाई खल्लो महसुस हुन्छ, बाहिर हिँड्दाखेरि विकास भइरहेको छैन, बाटाघाटा जो हाम्रो पूर्व मेयरले बनाउनु दिदी थियो त्योभन्दा अझ न्यून न्यून खस्केर तल्लो स्तरतिर गइरहेको अवस्था छ। हामी चिन्तित छौँ शिक्षाका विषयमा। हामी विदेशीहरू, हाम्रा विदेशी भन्नाले हाम्रा युवाहरू जो विदेशी रहनु भएको छ, हाम्रा युवाहरू बेरोजगार भइरहनु भएको छ। बेरोजगारीको समस्याले गर्दाखेरि प्रतिदिन यो हाम्रा युवाहरू बाहिर गइरहेको अवस्था छ र हामीले यसै ठाउँमा रोजगारी दिन सकिरहेका छैनौँ। हाम्रो सरकारले धेरै राम्रा काम गर्दा गर्दै पनि आज चाहिँ गठबन्धनका नाममा चाहिँ लुटतन्त्र।